पहिलो घटना। मेरो नाम रश्मि नेपाल हो र म भैरहवाको बालापुर भन्ने ठाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मसँग घटेको एक सत्य र डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 11 वर्ष अगाडिको घटना हो र यो घटना मसँग त्यति बेला घटेको थियो जब मेरो घरमा एउटा जोगी भिक्षा माग्न भनी आएको थियो। मसँग भएको के थियो भन्दा आजभन्दा करिब 11 वर्ष अगाडि एक दिन बिहानको लगभग 11 बजेतिर एउटा जोगी भिक्षा माग्न मेरो घरमा आएको थियो। त्यसपछि त्यो जोगीले मेरो घर परिवारको बारेमा मलाई सोध्यो। त्यसपछि मैले मेरो घर परिवारको बारेमा त्यो जोगीलाई सबै कुराहरू बताएँ। मैले मेरो घर परिवारको बारेमा सबै कुराहरू बताएपछि त्यो जोगीले मलाई प्रश्न गर्यो, तपाईको श्रीमान कहाँ हुनुहुन्छ? उहाँलाई एकैछिन बाहिर बोलाउनुस् त, सायद मैले उहाँलाई चिन्छु होला। साथीहरू, मेरो श्रीमान भने त्यति बेला घरमा हुनुहुन्थेन। मेरो श्रीमान त्यति बेला केही कामले गर्दा आफ्नो बहिनीको घरमा जानुभएको थियो। त्यसपछि मैले त्यो जोगीलाई भने, मेरो श्रीमान केही कामले गर्दा आफ्नो बहिनीको घर जानु भएको छ, उहाँ अहिले घरमा हुनुहुन्न, उहाँ अब लगभग आधा घण्टापछि घरमा आइपुग्नुहुन्छ। मैले यति भनेपछि त्यो जोगीले एउटा कालो कपडा निकाल्यो र त्यो कपडाको भित्रबाट एउटा फलामको डल्लो जस्तो वस्तु निकाल्यो अनि मलाई भन्यो, बहिनी, तिम्रो केही इच्छा चाहना छ भने मलाई भन, म तिम्रो सबै इच्छा चाहनाहरू पूरा गरिदिन्छु, तर त्यसको लागि तिमीले पहिला यो फलामको वस्तुलाई ढोग्न पर्छ। त्यो जोगीले यति भनेपछि त्यो जोगीले भने अनुसार मैले त्यो फलामको डल्लो वस्तुलाई ढोगे अनि जब मैले त्यो फलामको डल्लो वस्तुलाई ढोगे, मलाई भने त्यही बेलाबाट अनौठो महसुस हुन थाल्यो। मलाई त्यति बेला यस्तो महसुस हुन थाल्यो कि मानौ म त्यो जोगीप्रति सम्मोहित भइरहेको छु जस्तो। त्यसको एकछिनपछि भने म त्यो जोगीप्रति एकदम आकर्षित हुन थाले, मानौ त्यो जोगीले मलाई मोहनी नै लगाए जस्तो। यो सबै भइसकेपछि त्यो जोगीले मलाई भन्यो, बहिनी, तिम्रो घरमा सबैभन्दा महत्त्वपूर्ण र बहुमूल्य कुराहरू जे जे छन् त्यो सबै लिएर आएर मलाई देऊ। त्यो जोगीले यति भनेपछि मैले केही पनि नसोची म सिधै मेरो कोठाको दराज खोल्न भनी गएँ अनि दराज खोलेर मैले दराजमा भएको 10,000 पैसा निकाले। त्यसपछि मैले त्यो पैसा लगेर त्यो जोगीलाई दिए अनि भने, मेरो घरमा अहिले सबैभन्दा महत्त्वपूर्ण र बहुमूल्य चिज भनेको यही पैसा मात्र छ, यो बाहेक मेरो घरमा त्यस्तो बहुमूल्य चिज केही पनि छैन। साथीहरू, मैले त्यो जोगीलाई पैसा दिएर यति भनेपछि त्यो जोगी चुपचाप मेरो घरबाट गयो। त्यसपछि के भयो भन्दा त्यसपछि म जहाँको त्यही जिउँदो लास जसरी अथवा होस नै नभए जसरी उभिन थाले। त्यसपछि त्यसको आधा घण्टाको समयपछि मेरो श्रीमान घरमा आइपुग्नुभयो अनि जब उहाँले मलाई देख्नुभयो, उहाँले त्यही बेला मेरो काँधमा आफ्नो दुवै हात राखेर मलाई झकझक्याउन थाल्नुभयो। मेरो श्रीमानले मलाई झकझक्याउन थालेपछि भने मलाई त्यति बेला म आफू अचानक होसमा आएको जस्तो महसुस भयो। म होसमा आएपछि भने मेरो टाउको एकदम भारी भइरहेको थियो। त्यसपछि म त्यही बेला मेरो कोठाको दराज हेर्न भनी गएँ अनि जब मैले दराज खोलेर हेरे, मेरो दराजमा भने त्यो 10,000 पैसा थिएन।
त्यसपछि मैले सबै घटनाबारे मेरो श्रीमानलाई बताएँ। मेरो यो घटना सुनेपछि मलाई मेरो श्रीमानले सुरुमा निकै गाली गर्नुभयो। त्यसपछि उहाँले मलाई त्यही बेला गाउँको मन्दिरको पुजारीकोमा देखाउन भनी लैजानुभयो। गाउँको पुजारीकोमा पुगेर मैले सबै घटनाबारे गाउँको पुजारीलाई बताएँ। त्यसपछि गाउँको पुजारीले केही मन्त्र भने जस्तो गर्नुभयो अनि मलाई भन्नुभयो, बहिनी, तिमीलाई त त्यो जोगीले सम्मोहित गरेर आफ्नो वशमा गरेको रहेछ नि। धन्न त्यो जोगीले 10,000 पैसा मात्र लगेको रहेछ। त्यो जोगीले चाहेको भए त्यति बेला तिम्रो घरको पुरै सामान लान सक्थ्यो। धन्न त्यसले 10,000 पैसा मात्र लगेछ। अबबाट यसरी जो पाई जोगीलाई घरमा आउन नदिनु है, ख्याल गर्नु। साथीहरू, यो घटनापछि मैले मेरो घरको गेटमा धेरै जसो समय तालचा लगाउने गरेको छु। यो घटनापछि भने मैले कुनै पनि जोगीलाई मेरो घरमा पस्न दिएको छैन। र साथीहरू, तपाईहरू पनि यस्तो जोगीहरूबाट सावधान हुनुहोला। साथीहरू, अबको घटनामा मानिसको नाम फेरबदल गरिएको छ। ल सुरु गरौँ। मेरो नाम सुनिल छेत्री हो र म नेपाल इन्डियाको बोर्डर सुनौली भन्ने ठाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो दाइ र उहाँको पूर्व प्रेमिकासँग घटेको डर लाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 17-18 वर्ष अगाडिको घटना हो। भएको के थियो भन्दा आजभन्दा करिब 17-18 वर्ष अगाडि मेरो दाइको आफ्नो प्रेमिकासँग ब्रेकअप भएको थियो। त्यसपछि उनीहरू बीच बोलीचाली थिएन। अनि एक दिन के भयो भन्दा एक दिन हाम्रो घरमा एकजना पण्डित आउनु भएको थियो। त्यो पण्डितले भने हाम्रो घरको सबै जसो पूजा कार्य गर्ने गर्नुहुन्थ्यो। अनि त्यो दिन जब उहाँ घरमा आउनुभयो, उहाँले घरको सबैजनाको ग्रह दशा हेर्नुभयो। त्यसपछि उहाँले मेरो दाईलाई भन्नुभयो, बाबु, तमाथि त तेरो पूर्व प्रेमिकाले वशीकरण गरेको रहेछ। साथीहरू, वशीकरण भनेको कसैलाई पाउन अथवा आफ्नो वशमा पार्न गरिने टुनामुना अथवा काला जादु हो। साथीहरू, पण्डितको कुरा सुनेपछि मेरो दाई र हामी सबै छक्क पर्यौं। त्यसपछि त्यसको भोलिपल्ट राति पण्डितले मेरो दाईलाई सुनसान ठाउँमा लगेर एउटा पूजा कार्य गर्नुभयो। त्यति बेला पण्डितले मेरो दाईलाई गोलो घेराभित्र बसाल्नु भएको थियो र मेरो दाईलाई गोलो घेराबाट बाहिर ननिस्किन भन्नुभएको थियो। त्यसपछि त्यहाँ सबै पूजा कार्य सकेपछि पण्डित र मेरो दाई घर फर्किनुभयो। अनि घर पुगेपछि मेरो दाईलाई पण्डितले भन्नुभयो, हेर बाबु, अब तमाथि तेरो पूर्व प्रेमिकाले गरेको वशीकरण टुटिसकेको छ। अब त्यो केटीले तलाई आफ्नो वशमा कहिल्यै पनि पार्न सक्दैन। साथीहरू, यो घटनाको लगभग एक महिनापछि मेरो दाईको पूर्व प्रेमिका अचानक आफ्नो गाउँबाट हराएको हल्ला फैलिन थाल्यो। त्यसपछि त्यसको लगभग 2 महिनापछि मेरो दाईको पूर्व प्रेमिकाको शव एउटा जंगलमा भेटियो। अनि जब मेरो दाईको पूर्व प्रेमिकाको शव भेटियो, त्यति बेला त्यो केटीको शव 3 टुक्रामा काटिएको थियो। मेरो दाईको पूर्व प्रेमिकाको मृत्युपछि भने प्रहरीले 2 चोटि पोस्टमार्टम गर्दा पनि मृत्युको कारण पत्ता लगाउन सकेन। मेरो दाईको पूर्व प्रेमिकाको मृत्यु कसरी भयो र हत्या कसले गरेको हो भन्ने कुरा कसैलाई पनि अहिलेसम्म थाहा छैन। साथीहरू, म तपाईहरूलाई एउटा कुरा अझै भन्न चाहन्छु कि वशीकरणको ऊर्जा शक्ति यानि भूत प्रेत एकदम नकारात्मक हुने गर्छ। वशीकरण जसले गर्छ त्यो वशीकरणको नराम्रो ऊर्जा शक्ति यानि भूत प्रेतले त्यही मानिसलाई नै सुरुमा हानि नोक्सानी पुर्याउने गर्छ। मलाई लाग्छ कि मेरो दाइको पूर्व प्रेमिकाको मृत्युको कारण पनि वशीकरणको नराम्रो ऊर्जा नै हुनुपर्छ। मेरो नाम सुभाष अधिकारी हो र म पोखरामा बसोबास गर्छु। आज म जुन घटना तपाईहरूलाई बताउन गइरहेको छु त्यो घटना मेरो बुबासँग घटेको घटना हो। यो घटना मेरो बुबासँग साल 2059 तिर घटेको थियो। त्यो समयमा मेरो आमा बुबा स्याङ्जामा बसोबास गर्नुहुन्थ्यो। खासमा मेरो बुबासँग भएको के थियो भन्दा एक दिन जब मेरो बुबा र आमा घर बाहिर बसेर चिया पिउँदै हुनुहुन्थ्यो त्यति बेला भने मेरो बुबालाई अचानक चिसोपन महसुस हुन थाल्यो। त्यो चिसोपन भने मेरो बुबालाई मात्र महसुस भइरहेको थियो, तर यो बारे भने मेरो बुबाले मेरी आमालाई केही बताउनु भएन र मेरो बुबाले यो कुरालाई त्यति वास्ता पनि गर्नु भएन। तर त्यसपछि भने मेरो बुबाको स्वास्थ्य अचानक बिग्रिन थाल्यो। उहाँ सधैँ बिरामी पर्न थाल्नुभयो। उहाँको पेट पनि सधैँ दुखिरहेको हुन्थ्यो। मेरी आमाले भने मेरो बुबालाई विभिन्न ठाउँमा लगेर उपचार पनि गराउनुभयो, तर कुनै पनि डाक्टरले मेरो बुबाको बिमारी पत्ता लगाउन सकेन। त्यसपछि एक दिन गाउँकै एकजना व्यक्तिले झारफुक गर्न जानु भनेर मेरो आमा बुबालाई सल्लाह दिनुभयो। त्यसपछि त्यो व्यक्तिको सल्लाह अनुसार मेरो बुबा आमा झारफुक गर्न भनी गाउँकै एकजना पण्डित थिम जानुभयो। पण्डित थिम पुगेपछि पण्डितले मेरो बुबालाई झारफुक गर्न थाल्नुभयो र झारफुक गरेपछि पण्डितले भन्नुभयो, तपाईको माथि कसैले जादु टोना गरेर तपाईको पछाडि भूत प्रेत पठाएको छ, तर मैले तपाईलाई ठिक गर्न सक्दैन। बरु तपाई पर्वतको फल्ना लामा थिम जानु, उहाँले अवश्य तपाईको समस्याको हल गरिदिनुहुन्छ। पण्डितले यति भनेपछि त्यही दिन मेरो बुबा आमा पर्वतको करादी भन्ने ठाउँमा लामाथिम जान भनी निस्किनुभयो। तर त्यहाँ लामाथिम जाँदै गर्दा भने मेरो बुबाले अनौठो व्यवहारहरू गर्न थाल्नुभयो। मेरो बुबाले त्यति बेला भन्दै हुनुहुन्थ्यो कि म त्यहाँ जान्न, म एकदम ठिक छु। तर मेरी आमालाई यो सबै थाहा थियो कि यो सबै मेरो बुबाले नभएर मेरो बुबाको शरीरभित्र भएको प्रेतले भनिरहेको छ भनी। त्यसपछि मेरी आमाले जसोतसो मेरो बुबालाई लामाथिम लैजानुभयो। लामाथिम पुगेपछि लामाले मेरो बुबा आमालाई कोठाभित्र लैजानुभयो। त्यसपछि मेरी आमाले सबै घटनाबारे लामालाई बताउनुभयो। आमाको कुरा सुनेपछि लामाले झारफुक गर्न थाल्नुभयो अनि मेरो बुबातर्फ हेर्दै प्रश्न गर्नुभयो, भन त को होस् अनि यसको पछाडि किन लागेको छस्? त्यसपछि मेरो बुबाको भित्र भएको प्रेतले मेरो बुबाद्वारा भन्यो, म एउटा प्रेत हो, मलाई यसको भाइको श्रीमतीले यसको जीवन बर्बाद गर्न पठाएकी हो। मेरो बुबाको भित्र भएको प्रेतले यति भनेपछि लामाले खरानी जस्तो देखिने चिज मेरो बुबाको टाउकोमा छर्किनुभयो र त्यही बेला मेरो बुबाको शरीरबाट कालो धुवाँ जस्तो आकृति निस्कियो र कोठा बाहिर गएर हावामै बिलायो। त्यसपछि मेरो बुबालाई आफ्नो शरीर एकदम हल्का भएको महसुस हुन थाल्यो। अब भने उहाँ अलि ठिक भएको महसुस गर्दै हुनुहुन्थ्यो। त्यहाँ लामाथिम झारफुक गरेपछि मेरो बुबा आमा घर फर्किनुभयो र भोलिपल्ट बिहान मेरो बुबा आमा मेरो बुबाको भाइको घर जानुभयो अनि त्यहाँ पुगेर मेरो बुबाले आफ्नो भाइको श्रीमतीलाई प्रश्न गर्नुभयो, तिमीले किन ममाथि जादु टोना गराएको? तिमीलाई यस्तो गर्न लाज लागेन? त्यसपछि मेरो बुबाको भाइको श्रीमतीले भन्नुभयो, हो, मैले नै गरेको हो जादुटोना, रोक तँलाई, म कहाँ छोड्छु र? तैँले हाम्रो जिन्दगी बर्बाद बनाएको छस्। न त हामीले खेत पायौँ न त घर जग्गा नै, सबै तैँले रगिस्, म तँलाई छोड्दैन। साथीहरू, यो घटनापछि मेरो बुबाले आफ्नो भाइ र भाइको श्रीमतीसँग नाता सम्बन्ध सबै तोड्नुभयो। यो घटनापछि भने मेरो बुबाले हरेक दिन पूजापाठ गर्न थाल्नुभयो र बेला बेला मन्दिर पनि जान थाल्नुभयो। त्यसपछि भने मेरो बुबासँग कुनै खालको घटना घटेको छैन। मेरो नाम आकाश हो र म बसन्तपुर गाउँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो श्रीमतीसँग घटेको घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 4 वर्ष अगाडिको घटना हो। मेरी श्रीमतीसँग भएको के थियो भन्दा मेरी श्रीमती 1.5 वर्षबाट बिरामी थिइन्। उनलाई विभिन्न थरीको रोगले च्यापिरहेको हुन्थ्यो। हामीले अस्पताल लगेर उपचार पनि गर्यौं र झारफुकहरू पनि गर्यौं, तर मेरी श्रीमती भने कहिल्यै निको हुन सकिनन्। त्यसपछि मैले काठमाडौँमा एउटा शक्तिशाली विद्वान तान्त्रिक बाबाको बारेमा थाहा पाएँ। म उहाँको नाम चाहिँ भन्न चाहिनँ, तर उहाँ एकदम नामी तान्त्रिक बाबा हुनुहुन्छ। उहाँको बारेमा थाहा पाइसकेपछि म मेरी श्रीमतीलाई लिएर उहाँलाई भेट्न भनी काठमाडौँ पुगेँ र उहाँलाई हाम्रो समस्याको बारेमा बताएँ। त्यसपछि तान्त्रिक बाबाले भन्नुभयो, तेरो श्रीमतीमाथि कसैले जादु टोना यानि काला जादु गरेको छ। तेरो श्रीमतीमाथि एउटा आइमाईको प्रेत घुमिरहेको छ र त्यो प्रेतलाई त्यही जादु टोना गराउनेले तेरो श्रीमतीमाथि पठाएको हो र त्यही आइमाईले तेरो श्रीमतीलाई 1.5 वर्षबाट सताइरहेकी छे। तान्त्रिक बाबाले यति भनेपछि मलाई प्रश्न गर्नुभयो, तेरो घरको ढोकाको छेउमा कसैले कालो कोइलाले कुनै चित्र बनाएको छ र? अनि मैले भने, अँ बाबा, कालो कोइलाले चित्र बनाएको छ। मलाई लाग्यो कि सायद त्यो काम केटाकेटीले गरेका होलान् भनी, त्यसैले मैले त्यो चित्रमा त्यति ध्यान दिएन बाबा। त्यसपछि तान्त्रिक बाबाले भन्नुभयो, तैँले तेरो ढोकाको माथि एउटा दाउराको टुक्रा पाउनेछस्। तैँले त्यो दाउराको टुक्रा निकालेर घरबाट पर फालिदिइहाल र तेरो श्रीमतीलाई फेरि यहाँ एकपटक लिएर आइज। अनि अझै एउटा कुरा, घर पुगेर घरको दैलोमा चारैतिर गाईको गोबरले लिपिदिइहाल। तान्त्रिक बाबाले यति भनेपछि म र मेरी श्रीमती घर फर्कियौँ र तान्त्रिक बाबाले भने अनुसार सबै कामहरू गर्यौँ। मैले मेरो ढोकाको माथि दाउराको टुक्राहरू पनि भेटेँ र त्यो दाउराको टुक्रालाई मैले घरभन्दा पर फालिदिएँ र ढोकामा बनेको चित्र पनि मैले मेटाइदिएँ। त्यसपछि करिब 2 दिनसम्म त्यस्तो घटना हामीसँग घरमा केही पनि घटेन। मेरी श्रीमती पनि ठिकै थिइन्, तर 2 दिनपछि मेरी श्रीमती बिरामी पर्न थालिन्। त्यसैमाथि हाम्रो घरमा अनौठो घटनाहरू पनि घट्न थाल्यो। अनि एक दिन जब म र मेरी श्रीमती सुतिरहेका थियौँ, मेरी श्रीमतीले भने सुतिरहेको बेला कुनै आइमाई हाँसेको आवाज सुन्न थालिन्। त्यो आवाज भने मेरी श्रीमतीले मात्र सुनिरहेकी थिइन्, मैले भने केही आवाजहरू सुनेको थिएन। त्यसपछि त्यो आइमाई हाँसेको आवाज सुन्न साथ मेरी श्रीमती चिच्याइन्। श्रीमती चिच्याएको सुनेपछि म पनि बिउजिहालेँ। त्यसपछि हामी रातभरि निदाउनै सकेनौँ। त्यसपछि त्यसको भोलिपल्ट राति भने मैले भयानक सपना देखेँ। सपनामा मैले देखेँ कि एउटी आइमाईको कालो छायाले मलाई पछ्याइरहेको थियो। म जहाँ जहाँ जान्थेँ त्यो आइमाईको कालो छाया पनि त्यतै त्यतै जान्थ्यो। त्यसपछि त्यो आइमाईको कालो छाया ठिक मेरो अगाडि आएर मलाई भन्यो,
म तेरो श्रीमतीलाई छोड्दैन। म तेरो श्रीमतीको सन्तान पनि हुन दिँदैन। म तेरो श्रीमतीलाई एकदम तडपाएर दुःख दिनेछु।
सपनामा त्यो आइमाईको कालो छायाले यति भन्ने बित्तिकै म झल्यास्स बिउजिए। म जब बिउजिए त्यति बेला रातिको 3 बजिरहेको थियो। त्यसपछि त्यो रात पनि हामी निदाउनै सकेनौँ। त्यसपछि हामी बिहान भएपछि फेरि काठमाडौँ त्यो तान्त्रिक बाबालाई भेट्न गयौँ र मैले फेरि घरमा भएको घटनाहरूको बारेमा तान्त्रिक बाबालाई बताएँ। मेरो कुरा सुनेपछि तान्त्रिक बाबाले भन्नुभयो, तिमीहरू दुवैजना डराउनु पर्दैन, मैले तिमीहरू दुवैजनाको लागि जन्तर बनाइदिएको छु। तान्त्रिक बाबाले यति भनेपछि हामीलाई जन्तर दिनुभयो अनि त्यही मन्दिरमा एउटा पूजा गर्न भन्नुभयो। त्यसपछि हामीले त्यही मन्दिरमा पूजा पनि गर्यौँ र पूजा गरिसकेपछि उहाँले हातमा तोरीको दानाहरू लिएर मन्त्रहरू फुक्न थाल्नुभयो। यो सबै गरिसकेपछि भने हामी फेरि घर फर्कियौँ। अब भने यो सबै गरिसकेपछि मेरी श्रीमती निको हुँदै गइन् र अहिले एकदम स्वस्थ छिन्। मैले पनि त्यो दिनबाट त्यो आइमाईको सपना देख्न पनि छोडे। तर मेरी श्रीमती माथि जादुटोना कसले गरेको थियो भन्ने कुरा मैले आजसम्म पत्ता लगाउन सकेको छैन। मेरो नाम अरविन्द नेउपाने हो र म पर्वतमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरी आमासँग घटेको डरलाग्दो सत्य घटना सुनाउन गइरहेको छु। यो घटना आज भन्दा करिब 35-36 वर्ष अगाडिको घटना हो र यो घटना मेरी आमासँग त्यति बेला घटेको थियो जब मेरी आमा गर्भवती हुनुहुन्थ्यो। अब म यो घटना मेरी आमाको बोलीबाट रूपान्तरण गर्न गइरहेको छु। ल सुरु गरौँ। मेरो नाम धनकुमारी नेउपाने हो र म पर्वतमा बसोबास गर्छु। मसँग भएको के थियो भन्दा आजभन्दा 35-36 वर्ष अगाडि म गर्भवती भएको थिएँ। अनि एक दिन के भयो भन्दा एक दिन म मन्दिरमा पूजा गर्न भनी गएको थिएँ। त्यसपछि जब म मन्दिरमा पूजा गरेर घर आइपुगे, मैले मेरो घरको आँगनमा एउटी 40-45 वर्ष जतिको आइमाईलाई देखे र त्यो आइमाईले भने त्यति बेला मेरो आँगनमा केही खोजिरहेकी थिए। त्यसपछि म त्यो आइमाईको नजिक गएँ अनि जब म त्यो आइमाईको नजिक गएँ त्यति बेला मैले देखेँ कि त्यो आइमाई त हाम्रै गाउँको एकजना काकी हुनुहुँदो रहेछ। त्यसपछि मैले त्यो काकीलाई प्रश्न गरेँ, के भयो काकी, तपाईले यहाँ के खोजिरहनु भएको छ? मैले यति भनेपछि उहाँ अचानक झस्किनुभयो अनि भन्नुभयो, नानी, अघि म तिम्रो घरको आँगनको बाटो हुँदै दोकानतिर गएकी थिएँ र त्यति बेला मेरो कानको सानो बाली तिम्रो आँगनमा खसेको थियो। अहिले म त्यही कानको बालीलाई अघि नैबाट खोजिरहेकी छु, तर हेर न, भेटिएकै छैन। काकीले यति भनेपछि मैले भने, ल काकी, म हजुरलाई तपाईको कानको बाली खोज्न मद्दत गर्छु नि। मैले यति भनेपछि मैले पनि काकीसँगै काकीको कानको बाली आँगनमा खोज्न थाले। त्यसपछि त्यसको करिब 5-6 मिनेटको समयपछि काकीको कानको बाली पनि भेटियो। कानको बाली भेटिएपछि काकीले भन्नुभयो, ल नानी, तिमीलाई धेरै धेरै धन्यवाद छ है, मेरो कानको बाली खोज्न मद्दत गरेकोमा। ल अब म जान्छु, पछि भेट्दै गरौँला। काकीले यति भनेपछि मैले पनि हुन्छ काकी भने। त्यसपछि मेरो दिनचर्या राम्रै बित्यो। त्यसपछि त्यसको भोलिपल्ट राति मसँग के भयो भन्दा, त्यसको भोलिपल्ट राति जब म सुतिरहेकी थिएँ, म अचानक रातिको 1 बजे निद्राबाट बिउजिए। अनि जब म अचानक निद्राबाट बिउजिए त्यति बेला मैले देखेँ कि एउटा अत्यन्त अग्लो मानव रूपी कालो छाया मेरो कोठाको ढोकामा उभिरहेको थियो।
त्यो मानव रूपी कालो छाया यति अग्लो थियो कि त्यसको टाउकोले मेरो कोठाको माथिको भित्ता छोएको थियो। म भने त्यति बेला कोठामा एक्लै थिए र मेरो श्रीमान भने त्यति बेला 2 दिनको लागि पोखरा जानु भएको थियो। मेरो सासू आमा भने पल्लो कोठामा सुतिरहनु भएको थियो। त्यसपछि के भयो भन्दा, त्यसपछि जब मैले त्यो अत्यन्त अग्लो मानव रूपी कालो छायालाई मेरो कोठाको ढोकामा उभिरहेको देखे, म त्यति बेला डरले गर्दा एकदम आत्तिन थाले। त्यसपछि मैले बेसरी चिच्याउन खोजे, तर त्यति बेला भने मेरो मुखबाट आवाज निस्किरहेको थिएन र सँगसँगै मैले मेरो शरीर हल्लाउन चलाउन सकिरहेको थिएन। त्यति बेला मलाई मेरो शरीर बरफ जमेको जस्तो महसुस भइरहेको थियो। अब भने मैले त्यो अग्लो मानव रूपी कालो छायालाई हेरेर बस्न बाहेक मसँग अरू केही उपाय थिएन। त्यसपछि मैले डरका कारण मनमनै ओम नमः शिवाय, ओम नमः शिवाय भन्न थाले। मैले मनमनै ओम नमः शिवाय भनेको 5-6 सेकेन्डको समयपछि भने त्यो अग्लो मानव रूपी कालो छाया अचानक धुवाँ बनेर मेरो कोठाको ढोकाबाट गायब भयो। त्यो मानव रूपी अग्लो कालो छाया गायब भएपछि भने मलाई मेरो शरीर हल्का र खुला भएको महसुस हुन थाल्यो। त्यसपछि भने मैले आफ्नो हात खुट्टा शरीर चलाउन सकिरहेको थिएँ। त्यसपछि त्यो रात भने म निदाउनै सकेन। मलाई भने त्यति बेला मेरो भन्दा पनि मेरो गर्भमा भएको बच्चाको एकदम चिन्ता भइरहेको थियो। त्यसपछि त्यो रात मैले जसो तसो ननिदाई कटाएँ। त्यसपछि त्यसको जब भोलिपल्ट बिहान भयो, म भने अचानक बिरामी पर्न थाले। मलाई उल्टी बोमिट हुन थाल्यो। यो मात्र नभएर मेरो उल्टी बोमिटमा रगत पनि देखिन थाल्यो। मेरो पेटमा जति खानेकुराहरू हुन्थ्यो त्यो भन्दा बढी मैले उल्टी बोमिट गरिरहेको थिएँ। मेरो यस्तो अवस्था देखेपछि भने मलाई मेरो गर्भमा भएको बच्चाको झन चिन्ता भइरहेको थियो। मैले भने मसँग हिज राति भएको घटनाबारे मेरी सासू आमालाई भनेकी थिइनँ। यो सबै भइसकेपछि त्यही दिन मेरी सासू आमाले मलाई गाउँको नजिकैको स्वास्थ्य चौकीमा लैजानुभयो। त्यो समयमा भने हाम्रो गाउँमा अस्पताल बनेको थिएन र त्यति बेला स्वास्थ्य चौकी मात्र थियो। त्यसैले म बिरामी पर्न थालेपछि मेरी सासू आमाले मलाई स्वास्थ्य चौकीमा देखाउन भनी लानुभयो। स्वास्थ्य चौकीमा पुगेपछि त्यहाँका सामान्य डाक्टरले मलाई औषधि दिएर पठाए। त्यसपछि जब म र मेरी सासू आमा हाम्रो घरमा आइपुग्यौं, त्यति बेला हामीले देख्यौं कि हाम्रो घरको आँगनमा गाउँको त्यही काकी उभिनु भएको थियो, जसको हिज हाम्रो घरको आँगनमा कानको बाली हराएको थियो। त्यो काकीले भने त्यति बेला एउटा हातमा भाँडा समात्नु भएको थियो। त्यो काकीलाई हाम्रो घरको आँगनमा अचानक देखेपछि मेरी सासू आमाले त्यो काकीलाई भन्नुभयो, दिदी के भयो, तपाई यहाँ किन उभिरहनु भएको छ? मेरी सासू आमाले यति भनेपछि त्यो काकीले भन्नुभयो, मैले यो तिम्रो बुहारी बिरामी छ भनेर सुनेकी थिएँ, त्यसैले यो भाँडामा मैले गिलो भात पकाएर लिएर आएकी छु। तिम्रो बुहारीले यो गिलो भात खायो भने ऊ निको पनि हुन सक्छ। त्यो काकीले यति भनेपछि त्यो काकीले गिलो भातको भाँडा मेरी सासू आमाको हातमा दिनुभयो। त्यसपछि जब मेरी सासू आमाले त्यो गिलो भातको भाँडाको ढक्कन खोल्नुभयो, त्यति बेला हामीले देख्यौं कि त्यो गिलो भातमा कालो कालो खरानी जस्तो चिज थियो। यो देखेपछि मेरी सासू आमाले त्यो काकीलाई प्रश्न गर्नुभयो, दिदी यो गिलो भातमा यो खरानी जस्तो कालो चिज चाहिँ के हो? मेरी सासू आमाले यो प्रश्न गरेपछि त्यो काकीले भन्नुभयो, यो गिलो भातमा खरानी जस्तो कालो चिज जडीबुटी दबाई हो, यसले बुहारीको स्वास्थ्य सुधार्नमा मद्दत गर्छ। त्यो काकीले यति भनेपछि त्यो काकी आफ्नो घरतर्फ लाग्नुभयो। त्यसपछि म र मेरी सासु आमा पनि हाम्रो घरभित्र गयौँ। घरभित्र गएपछि मैले त्यो काकीले दिएको गिलो भात सेवन गरे। त्यो गिलो भात सेवन गरिसकेपछि भने मलाई मेरो स्वास्थ्य अलि सुध्रिएको जस्तो महसुस भयो। त्यसपछि भने मलाई उल्टी भोमिट केही पनि भएन, सबै सामान्य चलिरहेको थियो। तर जब राति म सुतिरहेको थिएँ, मलाई अचानक यस्तो महसुस भयो कि मानौ मेरो बिस्तारा वरिपरि दुई तीन जना मानिसहरू कुरा गर्दै घुमिरहेका छन्। यो महसुस गरेपछि भने म अचानक बिउजिए। जब म अचानक बिउजिए, त्यो दुई तीन जना मानिसहरू मेरो बिस्तारा वरिपरि बोलेर घुमिरहेको आवाज आउन पनि अचानक बन्द भयो र मेरो वरिपरि त्यति बेला कुनै मानिसहरू पनि थिएनन्। मेरो वरिपरि कसैलाई नदेखेपछि भने मलाई सुरुमा भ्रम भएको होला जस्तो लाग्यो। तर त्यसपछि मसँग झन डर लाग्दो घटना घट्यो। त्यसको ठिक आधा घण्टाको समयपछि म सुतिरहेको बेला मलाई मेरो पेट कसैले बेसरी अचटेको जस्तो महसुस भयो, मानौ कसैले मेरो गर्भमा भएको बच्चालाई मार्न खोजिरहेको जस्तो। यो महसुस हुने बित्तिकै भने म अचानक बिउजिए। जब म बिउजिए, मैले कालो छायाहरू उडेर मेरो कोठाबाट बिलाएको देखे। यो दृश्य देखेपछि भने म बेसरी चिच्याउँदै रुन थाले। त्यसपछि म चिच्याएको र रोएको आवाज सुनेपछि मेरी सासु आमा दौडिएर मेरो कोठामा आउनुभयो अनि मलाई आत्तिँदै भन्नुभयो, के भयो बुहारी, अघि किन चिच्याएकी तिमी? मेरी सासु आमाले यति भनेपछि मैले मेरी सासु आमालाई मसँग भएको सबै घटनाबारे बताएँ। मेरो घटना सुनेपछि मेरी सासु आमालाई मेरो र मेरो गर्भमा भएको बच्चाको एकदम चिन्ता हुन थाल्यो। त्यसपछि मेरी सासु आमाले भन्नुभयो, पक्कै तिम्रो पछाडि भूत प्रेतहरू लागेको हुनुपर्छ। मेरी सासु आमाले यो कुरा भनेपछि त्यसको भोलिपल्ट मेरी सासु आमाले मलाई देखाउन भनी मन्दिरको पुजारीकोमा लैजानुभयो। मन्दिरको पुजारीकोमा पुगेपछि मन्दिरको पुजारीलाई मैले सबै घटनाबारे बताएँ। त्यसपछि उहाँले मन्त्र जप्दै केही गर्नुभयो। त्यसपछि उहाँले मलाई भन्नुभयो, नानी तिमीलाई कसैले जादु टोना गरेको छ। तिम्रो पछाडि र तिम्रो गर्भमा भएको बच्चाको पछाडि कसैले 3वटा प्रेतहरू छोडेको छ। मन्दिरको पुजारीले यति भनेपछि मैले भने, अब के गर्ने त पुजारी बा? मैले यति भनेपछि मन्दिरको पुजारीले भन्नुभयो, जसले तिमीलाई जादु टोना गरेर तिम्रो पछाडि 3वटा प्रेतहरू छोडेको छ, त्यसको शक्तिको ज्ञान भने एकदम धेरै छ। मसँग भएको ज्ञान र शक्तिले त्यसको शक्ति र ज्ञानलाई जित्न सक्दैन। त्यसैले मैले तिमीलाई निको पार्न पनि सक्दैन। बरु म तिमीलाई एकजना धामीको फोन नम्बर दिन्छु, त्यो धामीले तिम्रो समस्याको समाधान मजाले गरिदिनुहुन्छ। साथीहरू, मन्दिरको पुजारीले यति भनेपछि उहाँले मलाई धामीको फोन नम्बर दिनुभयो। त्यसपछि म र मेरी सासु आमा आफ्नो घरतर्फ फर्कियौं। अनि त्यही दिन दिउँसो मेरो श्रीमान पनि पोखराबाट घरमा आइपुग्नुभयो। त्यसपछि त्यसको भोलिपल्ट धामीलाई फोन गरेर म, मेरो श्रीमान र मेरी सासु आमा हामी 3 जना भएर धामीकोमा गयौं। धामीकोमा पुगेपछि मैले सबै घटनाबारे धामीलाई बताएँ। त्यसपछि धामीले मलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि उहाँले भन्नुभयो, तिमीलाई कसैले जादु टोना गरेर तिम्रो पछाडि र तिम्रो गर्भमा भएको बच्चाको पछाडि 3वटा प्रेतहरू छोडेको छ। यो काम पक्कै बोक्सी विद्या जानेको अथवा बोक्सी सिक्दै गरेको मान्छेले गरेको हुनुपर्छ। ल अब मलाई एउटा कुरा बताऊ कि तिमीलाई अरू कोही मान्छेप्रति शङ्का छ कि छैन जसले यो काम गर्न सक्छ? धामीको यो कुरा सुनेपछि मैले भने, नाइ, मलाई त कसैमाथि शङ्का छैन, म त सबैसँग मिलेर बस्ने मान्छे हुँ। मैले यति भनेपछि धामीले भन्नुभयो, त्यसो भए मलाई एउटा कुरा बताऊ कि तिमीलाई कसैले हालमै केही खाने कुराहरू दिएको थियो र? धामीले यति भनेपछि मैले गाउँको त्यो काकीलाई सम्झिए जसले मलाई गिलो भात खान दिनुभएको थियो। यो कुरा सम्झिएपछि मैले त्यो गाउँको काकीबारे सबै कुराहरू बताएँ। त्यसपछि धामीले मलाई प्रश्न गर्नुभयो, त्यो काकीले तिमीलाई दिएको गिलो भातमा केही अरू चिज पनि मिसिएको थियो कि थिएन? धामीको यो प्रश्नको उत्तर दिँदै मैले भने, त्यो गिलो भातमा कालो खरानी जस्तो चिज मिसिएको थियो। मेरो यो कुरा सुनेपछि धामीले केही बेर मन्त्र जप्नुभयो अनि भन्नुभयो, तिमी र तिम्रो गर्भमा भएको बच्चाको पछाडि प्रेतहरू छोड्ने अरू कोही होइन। यो काम गर्ने मान्छे त्यही काकी हो जसले तिमीलाई गिलो भात खान दिनुभएको थियो र त्यो काकीले पक्कै तन्त्र मन्त्र बोक्सी विद्या जानेको हुनुपर्छ। त्यो बोक्सिनी काकीले आफ्नो शक्ति बढाउन तिम्रो गर्भमा भएको बच्चालाई मार्न खोजेको हुनुपर्छ। अब तिमी निको हुनु छ भने तिम्रो शरीरबाट त्यो कालो खरानी जस्तो चिज बाहिर निकाल्नुपर्छ। त्यो कालो खरानी जस्तो चिज खासमा विकार हो र त्यो विकार तिम्रो शरीरले पचाउन सकिरहेको छैन। यदि त्यो विकार तिम्रो शरीरबाट चाँडो भन्दा चाँडो निकालिएन भने तिम्रो गर्भमा भएको बच्चाको ज्यान पनि जान सक्छ र सँगसँगै तिम्रो पनि ज्यान जान सक्छ। अनि मलाई अझै एउटा कुरा बताऊ कि त्यो काकीले तिमीलाई गिलो भात दिन भन्दा अगाडि अरू दिन पनि केही दिनु भएको थियो र? धामीले यति भनेपछि मैले भने, नाइ, मलाई गिलो भात दिनुभन्दा अगाडि त्यो काकीले केही पनि दिनुभएको थिएन। तर त्यो काकीले मलाई गिलो भात दिन भन्दा एक दिन अगाडि उहाँ मेरो घरको आँगनमा आएर आफ्नो कानको बाली खोजिरहनु भएको थियो। मैले यति भनेपछि धामीले भन्नुभयो, बल्ल अब मैले कुरा बुझे। खासमा तिमीलाई त्यो गिलो भातमा विकार मिसाएर दिन भन्दा अगाडि त्यो काकी तिम्रो आँगनमा तिम्रो कपाल खोज्न आएको हुनुपर्छ र त्यही कपालद्वारा तिमीलाई जादु टोना गरेको हुनुपर्छ। त्यसपछि त्यसको भोलिपल्ट तिमीलाई र तिम्रो बच्चाको ज्यान लिन त्यो काकीले गिलो भातमा विकार मिसाएर तिमीलाई खान दिएको हुनुपर्छ। साथीहरू, धामीले यति भनेपछि उहाँले गिलासमा चामल र पानी लिएर त्यसलाई मन्त्र भनेर फुक्नुभयो। त्यसपछि त्यो चामल र पानी मलाई खान दिनुभयो। मैले चामल र पानी खाएपछि भने मलाई उल्टी भोमिट आउन थाल्यो। त्यसपछि त्यसको एकछिनमा मेरो मुखबाट भोमिट गर्दा खरानी जस्तो कालो चिज यानि त्यो विकार निस्कियो। त्यो विकार निस्किसकेपछि भने मलाई एकदम मेरो शरीर हल्का भएको महसुस भयो। साथीहरू, यो सबै गरिसकेपछि भने म निको हुँदै जान थाले। यो घटनाको एक हप्तापछि मेरो श्रीमानले मलाई गाउँभन्दा पर बुटवल सहरमा बस्न लैजानुभयो। त्यसपछि 2-3 वर्ष जति म बुटवलमै बसे। त्यसपछि जब म मेरो गाउँमा फर्किए त्यति बेलासम्म भने त्यो मलाई जादु टोना गर्ने काकीको दुर्घटनामा परेर मृत्यु भइसकेको रहेछ। मेरो नाम मिनबहादुर पुन हो र म चोरमारामा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरो दाईसँग घटेको डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना आजभन्दा करिब 8 वर्ष अगाडिको घटना हो। यो घटना मेरो दाईसँग त्यति बेला घटेको थियो जब उहाँ 25 वर्ष जतिको हुनुहुन्थ्यो। मेरो दाईसँग भएको के थियो भन्दा आजभन्दा करिब 8 वर्ष अगाडि मेरो दाईको व्यवहारमा अचानक परिवर्तन आउन थालेको थियो। त्यो समयमा हाम्रो एउटा कपडाको पसल पनि थियो, तर दाईको अचानक बदलिएको व्यवहारले गर्दा हाम्रो पसल पनि घाटामा गइरहेको थियो। खासमा त्यति बेला मेरो दाई एउटी केटीको मायामा पर्नु भएको थियो। त्यो केटीसँग मायामा परेपछि भने मेरो दाईको व्यवहारमा अचानक परिवर्तन आउन थालेको थियो। मेरो दाईले आफ्नो सबै समय त्यही केटीसँग मात्र बिताउनुहुन्थ्यो। त्यो केटीसँग लागेपछि मेरो दाईले दोकानमा काम सघाउन पनि छोड्नुभयो। मेरो दाईको अचानक बदलिएको व्यवहार स्वभाव देखेर मेरो बुबा आमा भने निकै चिन्तित हुनुहुन्थ्यो। त्यसैमाथि हाम्रो दोकान पनि घाटामा गइरहेको थियो। त्यसपछि एक दिन मेरो बुबा आमाले मेरो दाईको फोटो लिएर देखाउन भनी एकजना लामाकोमा जानुभयो। लामाकोमा पुगेपछि मेरो बुबा आमाले मेरो दाईको अचानक बदलिएको स्वभाव व्यवहारको बारेमा बताउनुभयो। यो सबै कुराहरू सुनिसकेपछि लामाले फोटो हेर्दै मन्त्र भन्न थाल्नुभयो अनि मन्त्र भनिसकेपछि उहाँले भन्नुभयो, तपाईको छोरालाई तपाईको छोराको प्रेमिकाले काला जादु गरेर केही खानेकुराहरू खुलाएको छ, जसले गर्दा तपाईको छोराले धेरैजसो समय आफ्नो प्रेमिकासँग मात्र बिताउने गर्छ। यो मात्र नभएर तपाईको छोराले आफूले कमाएको सबै पैसा त्यही प्रेमिकालाई मात्र दिने गर्छ। तपाईको छोराको प्रेमिकाले तपाईको छोरालाई आफ्नो कब्जामा राखेको छ। लामाको यो कुरा सुनेपछि मेरो बुबा आमाले लामालाई भन्नुभयो, अब हाम्रो छोरालाई ठिक गर्ने उपाय के छ त? मेरो बुबा आमाको यो कुरा सुनेपछि लामाले केही खरानी जस्तो चिज मन्त्र फुकेर मेरो बुबा आमालाई दिँदै भन्नुभयो, तपाईहरूले यो खरानीको धुलोलाई सधैँ एक गिलास पानीमा मिसाएर तपाईको छोरालाई एक हप्तासम्म खुलाउनुहोला। यो काम गर्नुभयो भने तपाईको छोरा एकदम ठिक हुन्छ। त्यसपछि तपाईको छोरा त्यो आफ्नो प्रेमिकाको पछि लाग्दैन। साथीहरू, लामाले यति भनेपछि मेरो बुबा आमा त्यो खरानीको धुलो लिएर घर फर्किनुभयो। त्यसपछि त्यसको भोलिपल्टबाट मेरो बुबा आमाले मेरो दाइले थाहा नपाउने गरी एक गिलास पानीमा खरानीको धुलो मिसाएर एक हप्तासम्म लगातार खुलाउनु भयो। यो कार्य एक हप्तासम्म लगातार गरिसकेपछि भने मेरो दाइको व्यवहारमा फेरि अचानक परिवर्तन आउन थाल्यो। उहाँ सुरुमा जस्तो मेहनती हुनुहुन्थ्यो उहाँ त्यस्तै हुन थाल्नुभयो। अब भने मेरो दाई दोकानमा काम सघाउन सधैँ आउनुहुन्थ्यो अनि जति जति दिन बित्दै गयो मेरो दाईले आफ्नो प्रेमिकालाई पनि बिर्सिँदै जान थाल्नुभयो। हाम्रो घाटामा गइरहेको दोकान पनि एक्कासी नाफामा जान थाल्यो। अब भने मेरो परिवार हामी सबै खुसी थियौँ, सबै सामान्य चल्दै गइरहेको थियो। तर एक दिन के भयो भन्दा एक दिन मेरो बुबा आमाले मेरो दाईलाई उहाँको प्रेमिकाले काला जादु गरेर खानेकुरा खुलाएको बारे सबै बताउनुभयो। मेरो बुबा आमाले मेरो दाईलाई उहाँको प्रेमिकाको बारेमा सबै कुराहरू बताइसकेपछि भने मेरो दाई आफ्नो प्रेमिकाप्रति निकै रिसाउनुभयो। त्यसपछि मेरो आमा बुबाले मेरो दाईलाई सम्झाउँदै भन्नुभयो, हेर बाबु, अब त्यो केटीसँग त कहिल्यै नजा, त्यो केटी तेरो लायक पनि छैन, त्यो केटीले तेरो जीवन बर्बाद गर्न सक्छ।
मेरो बुबा आमाले यति भनेपछि मेरो दाइले भन्नुभयो, तपाईहरू चिन्ता नगर्नुस्, अब म त्यो केटीसँग कहिल्यै पनि जाँदैन। मलाई त त्यो केटी सम्झेर एकदम रिस उठिरहेको छ। साथीहरू, यो घटनापछि मेरो दाइले आफ्नो प्रेमिकासँग सबै सम्बन्ध तोड्नुभयो। तर मेरो दाइले त्यो केटीसँग सम्बन्ध तोडे पनि त्यो केटीले भने मेरो दाइलाई फोन गरेर सताउन थाली। त्यो केटीले फोन गरेर सताउन थालेपछि भने मेरो दाइले त्यो केटीको फोन नै उठाउन छोड्नुभयो। त्यसपछि के भयो भन्दा त्यसपछि करिब 3 हप्तापछि मेरो दाइसँग अनौठो चिजहरू हुन थाल्यो। मेरो दाइले बेला बेला डरलाग्दो भूतको सपनाहरू देख्न थाल्नुभयो र सपनामा सधैँ एउटी डरलाग्दी केटीले मेरो दाइलाई म तँलाई मार्छु मात्र भन्ने गर्थे। यो मात्र नभएर मेरो दाइलाई आफू सुत्ने बेला राति आफ्नो बिस्ताराको वरिपरि उही केटी मान्छे घुमिरहेको जस्तो पनि महसुस हुने गर्थ्यो। यो सबै चिजहरूले गर्दा मेरो दाई निकै पीडित हुनुहुन्थ्यो। तर त्यति बेला मेरो दाइले यो बारे मेरो बुबा आमालाई कसैलाई पनि बताउनु भएको थिएन। तर एक दिन के भयो भन्दा एक दिन मेरो दाई खाना खाँदै गर्दा अचानक काम्न थाल्नुभयो। उहाँ त्यति बेला एकदम छटपटाइरहनु भएको थियो। त्यसपछि यो हुँदै गर्दा अचानक मेरो दाईको मुखबाट केटीको आवाज आउन थाल्यो, म यसलाई छोड्दिन। मेरो दाईको मुखबाट केटीको आवाज सुनेपछि मेरो बुबा आमाले बुझिसक्नु भएको थियो कि मेरो दाईलाई भूत प्रेत लागेको छ भनी। यो बुझिसकेपछि मेरो बुबाले तुरुन्तै लामालाई फोन गरेर घरमा बोलाउनु भयो। त्यसपछि लामा घरमा आएपछि लामाले मेरो दाईलाई हेर्ने बित्तिकै भन्नुभयो, तपाईको छोरालाई कसैले काला जादु गरेर तपाईको छोरालाई मार्न केटीको प्रेत पठाएको छ। लामाको यो कुरा सुन्ने बित्तिकै मेरो बुबाले भन्नुभयो, मेरो छोरामाथि काला जादु पक्कै त्यही केटीले गरेको हुनुपर्छ जसले पहिला पनि मेरो छोरालाई काला जादु गरेर केही खानेकुरा खुलाएको थियो। मेरो बुबाले यति भनेपछि लामाले मन्त्र भन्दै मेरो दाईलाई झारफुक गर्न थाल्नुभयो अनि मेरो दाईको भित्र भएको केटीको प्रेतलाई प्रश्न गर्नुभयो, भन त को होस्, त किन यसको शरीरमा आइस, तँलाई कसले पठाएको हो? लामाले यति भनेपछि मेरो दाईको शरीरभित्र भएको केटीको प्रेतले भन्यो, म तँलाई केही पनि बताउँदिन, तैँले जे सुकै गर। मेरो दाईको शरीरभित्र भएको केटीको प्रेतले यति भनेपछि लामाले मेरो दाईलाई जल छर्किनुभयो र लामाले जल छर्किने बित्तिकै मेरो दाई त्यहीँ ढलेर बेहोस हुनुभयो। त्यसपछि लामाले मेरो दाईको हातमा मन्त्र फुकेर एउटा धागो बाँध्नुभयो अनि उहाँले भन्नुभयो, अब भोलि तपाईको छोरालाई राखेर एउटा पूजा गर्नुपर्छ, त्यसैले म भोलि तयारीका साथ आउनेछु र एउटा कुरा ध्यान राख्नु, तपाईको छोराको हातमा बाँधेको त्यो धागोलाई बाहिर निस्किन नदिनुहोला। जबसम्म तपाईको छोराको हातमा त्यो धागो छ तपाईको छोरा एकदम शान्त सामान्य रहन्छ, तर यदि त्यो धागो हातबाट निस्कियो भने तपाईको छोरामाथि त्यो केटीको प्रेत फेरि हाबी हुन्छ। त्यसैले यो कुरामा एकदम ध्यान दिनुहोला। साथीहरू, लामाले यति भनेर उहाँ जानुभयो। त्यसपछि त्यसको भोलिपल्ट उहाँ फेरि हाम्रो घरमा आउनुभयो। घरमा आएपछि उहाँले पूजा गर्नको लागि एउटा गोलो घेरा बनाउनुभयो र सबै चिज तयारी गरिसकेपछि उहाँले मेरो दाईलाई त्यो गोलो घेराको बीचमा बसाल्नुभयो। त्यसपछि उहाँले मेरो दाईलाई झारफुक गर्दै पूजा गर्न थाल्नुभयो। अनि जब लामाले झारफुक गर्दै पूजा गर्दै हुनुहुन्थ्यो त्यति बेला भने मेरो दाई अचानक त्यो गोलो घेराभित्र कामदै छटपटाउन थाल्नुभयो। अनि यसै बीच मेरो दाईको शरीरबाट त्यो केटीको प्रेतले भन्यो, तैले जे सुकै गर, म यसको शरीरलाई छोड्ने छैन। त्यसपछि लामाले रिसाउँदै ठुलो स्वरमा भन्नुभयो, भन त को होस्? यदि तैले मलाई सबै कुराहरू बताइस् भने म तेरो सबै इच्छा पूरा गरिदिन्छु। भन तँलाई कसले र किन पठाएको हो? यदि तैले मलाई केही बताएनस् भने म तँलाई यो गोलो घेराबाट बाहिर निस्किन दिँदैन। म तँलाई यो गोलो घेरामा जीवनभर बाँधेर राख्नेछु। लामाले यति भनेपछि भने मेरो दाईको शरीरमा भएको त्यो केटीको प्रेत अचानक लामाप्रति नरम हुन थाल्यो। अनि त्यो केटीको प्रेतले लामालाई भन्यो, मलाई केही नगर, म तँलाई सबै कुराहरू बताउँछु। मलाई यसको प्रेमिकाले पठाएको हो र यसको प्रेमिकाले काला जादु गरेर यसलाई दुःख दिएर मार्न पठाएको हो। तर यसको प्रेमिकाले यसलाई किन मार्न खोजेको हो त्यो चाहिँ मलाई थाहा छैन। मेरो दाईको शरीरभित्र भएको केटीको प्रेतले यति भनेपछि लामाले त्यो केटीको प्रेतलाई भन्नुभयो, ल अब तेरो इच्छा के छ भन, म तेरो इच्छा पूरा गरिदिन्छु। लामाले यति भनेपछि मेरो दाईको शरीरभित्र भएको केटीको प्रेतले भन्यो, मलाई काँचो मासु खान छ। मैले काँचो मासु खान पाए भने म यसको शरीरलाई छोडिदिन्छु। मेरो दाईको शरीरभित्र भएको केटीको प्रेतले यति भनेपछि लामाले मेरो बुबालाई कुखुराको मासुको टुक्रा लिएर आउन भन्नुभयो। मेरो बुबाले कुखुराको मासुको टुक्रा लिएर आएपछि भने लामाले त्यो मासुको टुक्रालाई मन्त्रले फुकेर मेरो दाईको अगाडि फालिदिनु भयो। लामाले जब त्यो मासुको टुक्रा मेरो दाईको अगाडि फाल्नुभयो, मेरो दाईको शरीरमा भएको त्यो केटीको प्रेतले मेरो दाईद्वारा त्यो मासुको टुक्राहरू काँचै चपाउन थाल्यो। त्यति बेला मेरो दाईको शरीरमा भएको त्यो प्रेतले यसरी मासु चपाइरहेको थियो कि मानौ त्यसले मासु कहिल्यै खान नपाएको जस्तो। त्यसपछि त्यो मासुको टुक्राहरू सबै खाइसकेपछि मेरो दाई अचानक त्यही गोलो घेराभित्र ढलेर बेहोस हुनुभयो। मेरो दाई बेहोस भएपछि लामाले भन्नुभयो, अब त्यो केटीको प्रेतले तपाईको छोराको शरीरलाई छोडेर गइसकेको छ, अब तपाईहरू चिन्ता गर्नु पर्दैन। अनि जुन केटीले तपाईको छोरामाथि काला जादु गरेको थियो, अब त्यो काला जादु त्यही केटीमाथि नै हावी हुन्छ। अब त्यो केटीको प्रेतले त्यो काला जादु गर्ने केटीलाई नै उल्टै दुःख दिन्छ। साथीहरू, लामाले यति भनेपछि करिब आधा घण्टामा मेरो दाई होसमा आउनुभयो। मेरो दाई होसमा आइसकेपछि लामाले मेरो दाईलाई सबै घटनाबारे बताउनुभयो। त्यसपछि त्यही बेला मेरो दाईले त्यो केटीलाई फोन गरेर गाली गर्दै भन्नुभयो, त पागल केटी, तैले मलाई किन मार्न खोजेकोस्? तैले किन म माथि काला जादु गरिस्? त्यसपछि त्यो केटीले रिसाउँदै भनी, तैले मलाई धोका दिस्, तैले मलाई पहिला आफूले कमाएको पैसा दिने गर्थिस्, तर पछि तैले मेरो फोन पनि उठाउन छोडिस्, म तँलाई छोड्दैन। त्यो केटीले यति भन्ने बित्तिकै मेरो दाईले बुझ्नुभयो कि त्यो केटीले पैसाको लागि काला जादु गरेको हो भनेर। त्यसपछि मेरो दाईले त्यो केटीलाई फोनमा ब्लक गरिदिनु भयो र यो घटनापछि भने त्यो केटी कता गई कसैलाई पनि थाहा छैन र मेरो दाईको त्यो केटीसँग बोलीचाली केही पनि छैन। मेरो नाम सोम प्रसाद शर्मा हो र म काठमाडौँमा बसोबास गर्छु। आज म तपाईहरूलाई मेरी छोरीसँग घटेको डरलाग्दो घटना सुनाउन गइरहेको छु। यो घटना त्यति बेलाको हो जब मेरी छोरी 8 वर्षकी थिइन्।
खासमा मेरी छोरीसँग भएको के थियो भन्दा, एक दिन मेरी छोरी विद्यालय छुट्टी भएपछि हिँड्दै घर फर्किँदै थिइन्। मेरी छोरी घर फर्किँदा भने बाटोको छेउमा एउटा ठुलो वरको रुख पर्थ्यो। अनि जब मेरी छोरी त्यो वरको रुखको अगाडिबाट जाँदै थिइन्, त्यही बेला एउटी आइमाई अचानक त्यो वरको रुखको पछाडिबाट निस्किएर मेरी छोरीको नजिक गई अनि मेरी छोरीलाई भनी, नानो लौ यो मिठाई खाऊ, मेरो आज जन्मदिन हो, मैले आज सबैलाई मिठाई बाँड्दैछु। त्यो आइमाईले यति भनेपछि मेरी छोरीले भनिन्, नाइ म यो मिठाई खाँदिन, मेरो बुबाले भन्नुभएको थियो कि नचिनेको मान्छेले दिएको खानेकुरा कहिल्यै पनि खानु हुँदैन। मेरी छोरीले यति भनेपछि त्यो आइमाईले मेरो छोरीको टाउको र कपाल मसार्न थाली अनि टाउको र कपाल मसार्दै भनी, कति ज्ञानी रहेछौ तिमी, तिम्रो बुबाले तिमीलाई राम्रै कुरा सिकाउनु भएको रहेछ। त्यो आइमाईले यति भनेपछि त्यो आइमाई त्यो वरको रुखको पछाडि गएर बसी। त्यो आइमाई जब वरको रुखको पछाडि गएर बसी, त्यति बेला भने त्यो आइमाई त्यो वरको रुखले छोपिएका कारण देखिरहेकी थिइन। त्यसपछि मेरी छोरीले सोच्न थालिन् कि आखिर यो आइमाई यो वरको रुख पछाडि गएर किन बसेकी होली। यो सोचिसकेपछि मेरी छोरी त्यो आइमाईलाई हेर्न भनी त्यो वरको रुख पछाडि गइन्। अनि जब मेरी छोरी त्यो वरको रुख पछाडि गइन्, मेरी छोरीले देखिन् कि त्यो आइमाई वरको रुख पछाडि भने थिइन, त्यो आइमाई त्यहाँबाट हराइसकेकी थिए। त्यो आइमाई अचानक यसरी वरको रुखको पछाडिबाट हराएको देखेपछि भने मेरी छोरी एकदम डराउन थालिन्। त्यसपछि उनी डरले गर्दा दौडिँदै घरतर्फ जान थालिन्। मेरी छोरी जब घर पुगिन् त्यति बेला उनी निकै पसिना पसिना भएकी थिइन्। मेरी छोरीको सास पनि एकदम फुलिरहेको थियो। त्यसपछि मैले उसको हालत यस्तो देखेपछि मैले उसलाई प्रश्न गरेँ, के भयो छोरी, किन आत्तिएकी तिमी? मेरो यो प्रश्नको उत्तर दिँदै मेरी छोरीले भनिन्, बुबा, अघि म विद्यालयबाट घर फर्किँदा मैले एउटी आइमाई भेटेको थिएँ। त्यो आइमाई एउटा वरको रुखको पछाडिबाट निस्किएकी थिए। त्यसपछि त्यो आइमाईले आफ्नो जन्मदिन हो भनेर मलाई मिठाई खान भनी, तर मैले त्यो आइमाईको मिठाईलाई खाइनँ। त्यो आइमाईको मिठाई मैले नखाएपछि त्यो आइमाईले मेरो कपाल र टाउको मसार्न थाली। त्यसपछि त्यो आइमाई त्यही वरको रुख पछाडि गएर अचानक त्यहाँबाट गायब भई। त्यो आइमाई अचानक रुख पछाडिबाट गायब भएको देखेर म त्यति बेला निकै डराएँ। त्यसैले डरका कारण म दौडिएर आत्तिँदै घर आएकी हुँ। मेरी छोरीको यो कुराहरू सुनेपछि भने मलाई मेरी छोरीको कुरामा अलि विश्वास लागेन, किनभने मेरी छोरी सानैबाट चञ्चले अनि हावा कुराहरू गर्ने खालकी थिइन्। त्यसैले मैले त्यति बेला मेरी छोरीको यो कुराहरूमा त्यति ध्यान दिएन। त्यसपछि के भयो भन्दा, त्यसपछि त्यसको भोलिपल्ट राति मेरी छोरीलाई अचानक बेसरी खोकी लाग्न थाल्यो अनि खोक्ने बेलामा उसको मुखभित्रबाट सुकेको रगतको चोक्टाहरू निस्किन थाल्यो। मेरी छोरीले खोक्दा मुखबाट सुकेको रगतको चोक्टाहरू निस्किन थालेको देखेपछि भने म र मेरी श्रीमती निकै आतिन थाल्यौँ। त्यसैले त्यति बेला म र मेरी श्रीमतीले छोरीलाई रातारात अस्पतालमा लगेर भर्ना गर्यौं। छोरीलाई अस्पतालमा लगेर भर्ना गरेपछि हामीले उसको शरीरको सबै भागको चेक जाँच गरायौं। तर पछि अचम्मको कुरा के भयो भन्दा, पछि जब मेरी छोरीको चेक जाँचको रिपोर्टहरू आयो, रिपोर्टहरू भने सबै सामान्य थियो।
त्यसपछि त्यो अस्पतालको डाक्टरहरूले सामान्य दबाईहरू दिएर हामीलाई घर पठाइदिनु भयो। त्यसपछि मेरी छोरी डाक्टरले दिएको दबाई खाएपछि निको हुँदै जान थालिन्। मेरी छोरीलाई खोकी लाग्न पनि छोड्दै गयो। त्यसपछि करिब एक हप्तासम्म मेरी छोरीलाई केही पनि भएन। तर त्यसपछि के भयो भन्दा त्यसपछि एक दिन बिहान जब मेरी छोरी सुतेर उठिन्, उनी रुँदै चिच्याउँदै मथिम आइन् अनि मलाई भनिन्, हेर्नु न बुबा, मेरो कपाल कसले काटिदियो? मेरो बिस्ताराभरि कपालै कपाल छ। मेरी छोरीले मलाई यति भनेपछि मैले उसको टाउको कपाल हेरे अनि मैले देखेँ कि मेरी छोरीको टुप्पीको कपाल काटिएको थियो। यो देखेपछि म तुरुन्तै मेरी छोरीको कोठामा गएर उसको बिस्तारामा हेरे अनि जब मैले उसको बिस्तारा हेरे त्यति बेला मैले देखेँ कि मेरी छोरीको बिस्ताराको सिरानीमा भने मेरी छोरीको कपालको टुक्राहरू थियो। त्यसपछि यो देख्ने बित्तिकै मैले मेरी श्रीमतीलाई बोलाएँ अनि मैले श्रीमतीलाई प्रश्न गरेँ, कतै तिमीले त छोरीको कपाल काटेको होइन नि? मैले यो प्रश्न गरेपछि मेरी श्रीमतीले भनिन्, मैले कहाँ छोरीको कपाल काट्नु? मैले भर्खर त यो बारे तपाईले भनेर थाहा पाएँ। मेरी श्रीमतीले यति भनेपछि म र श्रीमतीलाई शङ्का लाग्यो कि यो सबै हाम्रै छोरीले गरेकी होली भनेर। त्यति बेला हामीलाई हाम्रो छोरीले आफ्नो कपाल आफैले काटेको जस्तो लाग्यो। त्यसैले त्यति बेला पनि हामीले यो कुरामा त्यति ध्यान दिएनौँ। त्यसपछि के भयो भन्दा त्यसपछि त्यसको भोलिपल्टै बिहान मेरी छोरी फेरि रुँदै मथिम आइन् अनि मलाई आफ्नो हातहरू देखाउँदै भनिन्, हेर्नु न बुबा, मेरो हातमा कति धेरै दाँत गाडेर टोकेको जस्तो निशानहरू छ। मेरी छोरीले यति भन्दै आफ्नो हातहरूमा भएको टोकेको निशानहरू देखाउन थालिन्। अनि जब मैले मेरी छोरीको दुवै हातमा हेरे त्यति बेला मैले देखेँ कि मेरी छोरीको दुवै हातको विभिन्न भागहरूमा दाँत गाडेर टोकेको जस्तो निशानहरू थियो। यो देखेपछि भने मैले यो बारे मेरी श्रीमतीलाई बताएँ। त्यसपछि मेरी श्रीमतीले मलाई भनिन्, मलाई यस्तो लाग्छ कि हाम्रो छोरीको मानसिक सन्तुलन अलि ठिक छैन जस्तो छ। बरु सकेसम्म छिटो हाम्रो छोरीलाई मनोचिकित्सक साइकेट्रिस्टकोमा देखाउन लैजाम। मेरी श्रीमतीले यति भनेपछि मैले र श्रीमतीले त्यही दिन छोरीलाई मनोचिकित्सक साइकेट्रिस्टकोमा लगेर देखायौँ। तर उनीहरूले मेरी छोरी कुनै मानसिक रोगी नभएको र मानसिक सन्तुलन एकदम ठिक भएको बताए। तर त्यति बेला उनीहरूले हामीलाई एकपटक छोरीलाई लगेर धामी झाँक्री अथवा लामाकोमा देखाउन सल्लाह पनि दिए। अब भने म र मेरी श्रीमतीसँग छोरीलाई धामी झाँक्री लामाकोमा लगेर देखाउन बाहेक अरू केही उपाय थिएन। त्यसपछि त्यही दिन साँझ पख म र मेरी श्रीमतीले छोरीलाई लिएर एकजना घरतिरकै लामाकोमा देखाउन भनी घरबाट निस्कियौँ। त्यति बेला भने हामी सबै मेरो कारमा गइरहेका थियौँ। त्यसपछि के भयो भन्दा त्यसपछि बीच बाटोमा अचानक मेरी छोरीलाई आफ्नो हात खुट्टाहरू दुख्न थाल्यो अनि मेरी छोरीले भनिन्, आमा बुबा, मलाई मेरो हात खुट्टामा सियोले घोचे जस्तै दुखिरहेको छ। मेरी छोरीले यति भनेपछि मेरी छोरीले आफ्नो हात खुट्टा हामीलाई देखाउन थालिन्। अनि जब हामीले छोरीको हात खुट्टा हेरिरहेका थियौँ त्यही बेला अचानक छोरीको हातबाट भने कुनै तीखो काँडा अथवा सियोले घोचेर रगत निस्किए जसरी रगत निस्किन थाल्यो। मानौ कसैले मेरी छोरीको हातमा साँच्चैको तीखो चिजले घोचेर रगत निकालिदिएको जस्तो। यो देखेर भने म र मेरी श्रीमती निकै आत्तिन थाल्यौँ। त्यसपछि मैले मेरो कार अलि बढी स्पिडमा चलाउन थाले। त्यसपछि त्यसको एकछिनमा हामी लामाकोमा आइपुग्यौँ।
लामाकोमा पुगेपछि मेरी छोरीले आफूसँग भएको सबै घटनाबारे सुरुदेखि सबै लामालाई बताइन्। त्यसपछि लामाले मेरी छोरीलाई झारफुक गर्न थाल्नुभयो अनि झारफुक गरेपछि भन्नुभयो, तपाईको छोरीमाथि कसैले एकदम शक्तिशाली काला जादु गरेको छ। मैले अहिले झारफुक गरिसके पनि यो काला जादु पछि फेरि सक्रिय हुन सक्छ। त्यसैले तपाईको छोरीलाई अलि ख्याल गर्नुहोला। लामाले यति भनेपछि लामाले मेरी छोरीलाई मन्त्र फुकेर एउटा बुटी लगाइदिनु भयो। त्यसपछि म र श्रीमती छोरीलाई लिएर त्यहाँबाट घर फर्कियौं। अब भने मेरी छोरी एकदम सामान्य भइसकेकी थिइन्। उनीसँग यस्तो घटनाहरू हुन पनि बन्द भइसकेको थियो। तर त्यसको एक महिनापछि मेरी छोरीसँग फेरि अनौठो घटनाहरू घट्न थाल्यो। मेरी छोरी जब राति सुतिरहेकी हुन्थिन्, उनलाई त्यति बेला यस्तो महसुस हुन्थ्यो कि मानौ उसको बिस्ताराको वरिपरि कोही घुमिरहेको जस्तो। अब भने मेरी छोरीसँग पहिलाको जस्तै घटनाहरू फेरि दोहोरिन थालेको थियो। मेरी छोरीलाई बेला बेला खोकी लाग्दा उसको मुखबाट सुकेको रगतहरू निस्किने गर्थ्यो। त्यसैमाथि ऊ बिहान निद्राबाट बिउजिएपछि उसको हात खुट्टामा कसैले दाँत गाडेर टोकेको जस्तो घाउहरूको निशानहरू बनेको हुन्थ्यो। यो सबै घटनाहरू मेरी छोरीसँग फेरि दोहोरिन थालेपछि मैले र मेरो श्रीमतीले छोरीलाई देखाउन भनी त्यही लामाकोमा लग्यौं, जसले पहिला मेरी छोरीलाई झारफुक गर्नुभएको थियो। लामाकोमा पुगेपछि लामालाई हामीले सबै घटनाबारे बतायौं। तर यो पालि भने लामाले निराश हुँदै हामीलाई भन्नुभयो, यो पालि मलाई माफ गरिदिनुस्, म तपाईँको छोरीलाई निको पार्न सक्दैन। मेरो शक्तिले तपाईँको छोरीलाई निको पार्न सक्दैन। बरु सक्नुहुन्छ भने तपाईँहरूले एकदम शक्तिशाली झाँक्रीकोमा लगेर आफ्नो छोरीलाई देखाउनुस्। लामाले यति भनेपछि भने म र मेरी श्रीमती झन आतिन थाल्यौं। हामी भने छोरीलाई निको पार्न त्यही लामाको भरोसामा आएका थियौं। तर त्यही लामाले मैले निको पार्न सक्दिनँ भनेपछि हामी झन दोधारमा पर्यौं। हामी भने त्यो समयमा भर्खर भर्खर काठमाडौँमा घर बनाएर सरेका थियौं। त्यसैले हाम्रो त्यति बेला त्यहाँ धेरै मानिसहरूसँग राम्ररी चिनजान पनि थिएन। अब भने हामीलाई झारफुक गर्ने शक्तिशाली धामी झाँक्री लामाहरू खोज्न निकै गाह्रो भइरहेको थियो। त्यसैमाथि हामीलाई हाम्रो छोरीको एकदम चिन्ता लागिरहेको थियो। अनि एक दिन राति के भयो भन्दा, एक दिन राति जब मेरी छोरी सुतिरहेकी थिइन्, त्यति बेला मेरी छोरीले डरलाग्दो सपना देखिन्। मेरी छोरीले सपनामा त्यही आइमाईलाई देखिन्, जसलाई मेरी छोरीले सुरुमा विद्यालयबाट घर फर्किँदा भेटेकी थिइन्। र त्यो आइमाईले सपनामा मेरी छोरीलाई, त तेरो बलि दिन छिटो यो ठाउँमा आइज, नत्र म तेरो बाउ आमा सबै परिवारलाई मार्दिन्छु भनेर धम्की दिइरहेकी थिए। त्यो आइमाईले सपनामा यो धम्की दिने बित्तिकै मेरी छोरी चिच्याउँदै सपनाबाट उठिन्। त्यसपछि मेरी छोरीले सपनामा देखेको सबै कुराहरूबारे म र मेरो श्रीमतीलाई बताइन्। अब भने म र मेरी श्रीमतीलाई शङ्का लाग्न थाल्यो कि मेरी छोरीसँग यो सबै घटना घट्नुको कारण त्यही आइमाई हो, जसलाई मेरी छोरीले स्कुलबाट घर फर्किँदा भेटेकी थिइन्। यो शङ्का लागेपछि मैले र श्रीमतीले आफूले चिने जानेको मान्छे सबैलाई सम्पर्क गर्यौं र करिब 2 हप्ताको प्रयासपछि हामीले एउटा रिठे झाँक्री भन्ने झाँक्रीलाई भेटायौं। त्यो रिठे झाँक्रीलाई भेटाएपछि हामीले छोरीलाई लिएर त्यो रिठे झाँक्रीकोमा गयौं। त्यो रिठे झाँक्रीकोमा पुगेपछि हामीले सबै घटनाबारे त्यो रिठे झाँक्रीलाई बतायौं। त्यसपछि उहाँले मेरी छोरीलाई सामान्य झारफुक गर्नुभयो अनि भन्नुभयो, तपाईँको छोरीलाई दुःख दिन कसैले काला जादु गरेर पिसाचिनी पठाएको रहेछ।
र त्यो काला जादु गर्ने मान्छे पनि तपाईकै घर परिवारकै कुनै केटी मान्छे हो। तपाईको छोरीले जुन आइमाईलाई विद्यालयबाट फर्किँदा भेटेकी थिइन्, त्यो आइमाई सामान्य आइमाई भने होइन, त्यो आइमाई पिशाचिनी हो। र त्यसले तपाईको छोरीलाई भेट्दा त्यति बेला आइमाईको रूप लिएर आएकी थिए। अनि त्यही बेला त्यो पिशाचिनीले तपाईको छोरीको टाउको र कपाल मसारेर तपाईको छोरीको केही कपालको टुक्राहरू लगेर त्यो काला जादु गर्ने केटीलाई लगेर दिएकी थिए। तपाईको छोरीको सिरानीमा तपाईको छोरीको कपालको टुक्राहरू भेटिनुको कारण पनि यही हो। अनि अझै एउटा कुरा, त्यो केटीले तपाईको छोरीलाई काला जादु गर्दा एउटा गुडिया जस्तो बनाएकी थिए र त्यो केटीले तपाईको छोरीलाई हानि नोक्सानी पुर्याउन त्यही गुडिया प्रयोग गर्ने गर्छ। यदि त्यो केटीले त्यो गुडियाको कुनै भागमा सियोले घोच्ने, आगोले पोल्ने जस्तो काम गर्छ भने यसको दुखाइ सिधै तपाईको छोरीलाई महसुस हुन्छ। अब त्यो पिशाचिनी जुन त्यो काला जादु गर्ने केटीले तपाईको छोरी पछाडि पठाएकी छे, त्यो पिशाचिनीबाट छुटकारा पाउन तपाईको घरमा एउटा पूजा गर्नुपर्छ र यो सँगसँगै एउटा कालो कुखुराको भोग पनि चढाउनु पर्छ। साथीहरू, रिठे झाँक्रीले यो सबै कुराहरू भनेपछि भोलिपल्टै हामीले पूजाको लागि चाहिने सबै सामानहरू तयार गर्यौं। त्यसपछि त्यो दिन साँझ पख रिठे झाँक्री मेरो घरमा आउनुभयो र पूजाको सबै तयारी गरेपछि उहाँले मेरी छोरीलाई राखेर ढ्याङ्ग्रो ठटाउँदै झारफुक गर्न थाल्नुभयो। अनि जब उहाँले झारफुक गर्दै हुनुहुन्थ्यो, मेरी छोरी ढ्याङ्ग्रोको तालमा अचानक काम्न थालिन्। छोरी यसरी काम्न थालिन् कि मानौ उसको शरीरमा कुनै शक्ति चढेको जस्तो। त्यसपछि करिब 2-3 घण्टाको समयपछि पूजा सकियो र पूजा सकिएपछि कालो कुखुराको भोग चढाउने काम पनि सम्पन्न भयो। यो सबै भइसकेपछि रिठे झाँक्रीले भन्नुभयो, अब तपाईहरूको छोरी निको भइहाल्छ, तपाईहरूले अब पिर मान्नु पर्दैन, तर बेला बखतमा छोरीलाई झारफुक गर्न चाहिँ लगिराख्नुहोला। साथीहरू, यो सबै भइसकेपछि भने मेरी छोरी निको हुँदै जान थालिन् र अहिले मेरी छोरी +2 पढिरहेकी छिन्।